यो पैसा तिराम त, यो 22 अर्ब तिराम त अर्कोपल्ट चुनावमा अनि चन्दा पनि दिँदैनन् व्यापारीले, अनि चुनाव पनि ठिकठाकै राम्रै चुनाव हुन्छ।
सालुज्यू
उहाँकोबाट उत्तर हुन्छ त समितिमा, उहाँले जे भन्नुहुन्छ त्यही मात्रै हुन्छ।
होइन, तपाईँहरूले
उहाँहरू गएर
16 अर्ब 21 अर्ब चाहिँ 88 करोड उठाउन अहिले लेख्नु नि एकै शब्दमा, एउटै शब्दमा लेख्नु, तपाईँ किन
निर्णय गरौँ न त, एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय गर्नुहोस्। नोट अफ डिसेन्टको अभ्यास पनि छैन समितिमा,
एउटा विषयको अभ्यास।
मान्य अर्जुन लाल सुब्बाज्यू हुनुहुन्छ, उहाँसँग
अभ्यासै नभएपछि निरङ्कुशता लाग्ने
उहाँ पनि समितिमा हुनुहुन्छ।
हात उठाएर
भइगयो त।
जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ।
नयाँ हुनुहुन्छ, जथाभावी बोल्नुहुन्छ भन्नुभयो, त्यो जथाभावी भने चाहिँ के हो? जथाभावी चाहिँ यो हो, जथाभावी यो हो, जथाभावी 9 वर्ष लागेको कुरा जथाभावी हो।
ती गान पनि गाउनु छैन। निजी लगानी होइन विद्युत प्राधिकरण, नेपाली जनताको करबाट स्थापित भएको संस्था हो। सरकारका पोलिसीहरू त्यसमा एप्लिकेट भएका छन्।
कसैलाई एकदम दमका साथ बोल्ने मन छ भने आफ्नो पार्टीका अध्यक्षका अगाडि गएर 1 घन्टा भाषण दिनुहोला।
राख्दाखेरि प्रस्ताव प्रधानमन्त्रीको समेत राख्ने, अनि त्यसपछि एमडीको मात्रै कुरा जोड्ने, सबैको कुरा आइसकेको छ नि। आफूलाई के खुस पर्छ त्यो मात्रै होइन, समग्र विषय राखिनुपर्छ। समग्र विषय जे प्रब्लम हो त्यसको समग्र विषय राखेर
काटेर आफ्नो अनुकूलतामा प्रयोग गर्नुभयो भने तपाईँहरू पनि परिचालित हुनुहुँदो रहेछ भन्ने बुझिन्छ। त्यसो भए अर्को निर्णय गरौँ न त, आजसम्म कानुन नमान्नेहरूलाई अर्कोपल्ट फुलमाला लाउने,
हाम्रो उद्देश्य बकौटा उठाउने हो कि होइन?
यस्ता कुरा गर्ने।
सभापति, मैले जम्मा 30 सेकेन्ड
मान्य सभापतिले सिधै निर्देशन दिन त पाइएला, तर कमसेकम एउटा निर्णय गर्नु।
एक मिनट मैले एक सेकेन्ड राख्न चाहन्छु।
एकछिन एकछिन मान्यज्यू, एकछिन म पढिसक्छु, प्लिज प्लिज।
यहाँ सोच्नुहोस्, एकछिन, यहाँ कुरा तपाईँले पनि पढिराख्न पाउनु भएको छैन नि, बिचबिचमा घुसाउँदै।
होइन, ठिक छ, ठिक छ त।
मर।
मानज्यू, आज विषय अन्तर भए जस्तो पनि अलिकति देखियो, किनभने 21 अर्ब 88 करोड रुपियाँ उठाउनुमा सबै माननीयको सहमति नै थियो, तर सभापतिजीले, लेखा समितिका सभापतिले मानेको देखेन र तपाईँको बैठक नै स्थगित गर्नुभयो। विषय अन्तर किन भयो अथवा अवस्था के हो?
होइन, एउटा कुरा के हो भने लेखा समितिको सभापतिजीको पैसा उठाउने नियत होइन, अनि कुलमानजीलाई कारवाही गर्ने नियत हो, त्यसमा हामी सहमत हुँदैन। हाम्रो हो कि नेपाली जनता 3 करोड नेपाली जनताको कन्सर्न हो कि 21 अरब 88 करोड रुपियाँ उठ्नुपर्छ, किनकि त्यो जनताको राजस्वको कुरा हो। 21 अरब 88 करोड भनेको कम्तीमा 2101 करोडको लागतले स्कुल बन्न सक्छ, इभन 210 करोडको लागतले अस्पताल बन्न सक्छ। त्यो पैसा कुनै व्यापारीलाई छुट दिने मिल्दैन। तर लेखा समितिमा विषयान्तर हामी के भने पैसा उठाउनेमा 100% सबैको सहमति भयो, तर उहाँ पैसा उठाउनेको नाउँमा विद्युत प्राधिकरणलाई कारबाही गर्ने, फलानु कारबाही गर्ने, त्यो हामी कारबाही गर्ने होइन। एउटा कुरा कारबाही गर्यो भने हाम्रो देशमा राजनीतिक नेतृत्व भ्रष्टाचार गरिरहेको छ, राजनीतिक नेतृत्वले ढिलासुस्ती गरिरहेको छ, कर्मचारी त उनीहरूको निर्देशन मान्छ। त्यसकारण यदि कारबाही भयो भने तत्कालीन सबै प्रधानमन्त्री, मन्त्री, ऊर्जा मन्त्रीलाई कारबाही गरौँ, 9 वर्षभित्र जो जो बनाएको छ तिनीहरूलाई कारबाही, तिनीहरू किन पैसा उठाएन? र बेला बेला जसले लाइन काट्न भन्छ, जोड्न भन्छ, तिनीहरू पनि त रेस्पोन्सिबल हुनु पर्यो नि। त्यसकारण व्यक्ति केन्द्रित होइन, हामी नीति केन्द्रित निकाय हो। दोस्रो कुरा एउटा के भन्छ भने संसदको जुन नियमावली छ त्यो सभापतिले पाउनु भएको छैन। संसदको सभामुख होस् चाहे समितिको सभापतिको एक्जिक्युटिभ राइट होइन, उहाँ एक्जिक्युटिभ होइन, तर उहाँ एक्लै निर्णय गर्न खोज्नुहुन्छ र त्यसमा सबैले यस गर्न खोज्नुहुन्छ, त्यो होइन। हरेक सांसद आफैमा सभरेन हो, किन सोभरेन जनताको सोभरेन जनप्रतिनिधि हो, सबै निर्वाचितै भएर आएको, कोही यहाँ त्यतिकैमा आएको होइन, चाहे समानुपातिक प्रक्रियाबाट निर्वाचित होस् चाहे प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट निर्वाचित होस्। हाम्रो मेन कन्सर्न के हो भने पैसा उठाउने, राज्यको ढुक्टीमा पैसा आउनु पर्यो 21 अरब 88 करोड, जसबाट नेपाली जनता, किनकि आज हामी विदेशीसँग पैसा मागे ऋण लिइराखेका छु, जनताको टाउकोमा दिनका दिन ऋण बढिराखेका छ र यता आफ्नै देशको व्यापारीहरूलाई पैसा ठगेर घुमिआइरहेका छ। एउटा कुरा व्यापारीले नेताहरूको बिना संरक्षणको आँटमा पैसा रोक्न मिल्छ? मिल्दैन, व्यावहारिक कुरा त्यहाँ हो। तर यहाँ के लेखा समितिमा सभापतिजीको सुरुदेखि नै के हो भने खालि प्राधिकरणको प्रमुखलाई कारवाही गर्नु, प्राधिकरणको प्रमुखलाई कारवाही गर्नु, घुमाउरो भाषा यताउता, त्यो कुरा होइन। दोस्रो कुरा पहिल्यै हामीलाई आपत्ति छ कि जुन योभन्दा पहिलाको बैठकमा पनि 2 दिन पहिला निर्णय लेखिसक्नुभयो, उहाँले के बुझिराख्नु भएको छ, उहाँको आफूले प्रधानमन्त्री मन्त्रीको रूपमा ठान्नु छ, त्यो नियमावलीले दिँदै दिँदैन। र हामी 4 चोटि भएको सांसद, हामीलाई नियम कानुन प्रक्रिया पढ्न पनि आउँछ, बुझ्या पनि छु। उहाँले बैठकको समायोजन मात्र गर्ने हो, निर्णय गर्ने उहाँको अधिकार होइन। निर्णय समितिको सबै सदस्यको हो, जति निर्णयमा सहमति भएन भने बहुमतको प्रक्रियाबाट लोकतान्त्रिक प्रक्रिया छ, हामी भने भोटिङ पनि गराउँ, त भोटिङ पनि माइनोरिटीमा परेको कारणले देख्नु भने, किनकि तमाम सांसदको यहाँ फेरि व्हिप पनि लाग्दैन, उहाँले के भने अलिअलि इसारामा अनि काङ्ग्रेसको व्हिपलाई यो भन्ने थियो कि जाउँ जाउँ छोरौँ अर्को दिन व्हिप जारी गर्नु, यो व्हिप जारी हुँदैन। यस्तो कुरा हामी राज्य व्यवस्था समितिमा पनि धेरै बेहोरा थियो। सभापतिजीको कानुनी प्रक्रियाको अलिकति अध्ययन नपुगेर हो कि के हो उहाँले, या कतैबाट निर्देशित हो उहाँ जान्ने कुरा हो। तर हामीलाई प्रश्न छ कि पैसा उठाउनमा कुनै सांसदले तपाईँहरू लाइभ गर्नु, त्यसै कारण हामी भन्छु कसैले भनेको छ कि नउठाउने, तर पैसा उठाउनेको नाउँमा पैसा पनि नउठ्ने, अब एउटा राम्रो क्षमतावान कुलमान घिसिङ छ त्यसलाई हटाउने देशले त्यो सहन सक्दैन, नेपाली जनताले सहन सक्दैन। नेपाली जनता युवाहरू पनि सडकमा आइसकेको छ पैसाको कारणले, डेडिकेटेड ट्रङ्क लाइनको 21 अरब 88 करोड उठाउनुपर्छ र नेपाली जनता सचेत भइसकेको छ। त्यस कारणले हामीले पैसा उठाउनेको विभिन्न विवाद गरेर सडकमा झिल्को क्रिएट गर्न खोज्दैन। एउटा कुरा हाम्रो एउटै हो कि निर्णय प्रक्रिया सहमतिले हुन्छ या बहुमतले हुन्छ। सभापतिको एक्लै निर्णय हो, यो मन्त्री परिषद होइन। मन्त्री परिषदमा प्रधानमन्त्रीको राइट हुन्छ क्याबिनेट सिस्टममा, या मन्त्रालयमा मन्त्रीको राइट हुन्छ, वो कार्यकारी हो। तर यो लेजिस्लेचर हो, लेजिस्लेचरमा जसरी संसद काम गर्छ, संसदमा सभामा कुनै निर्णय सुनाउनुहुन्छ, सुनाउनु नि, उहाँ बहुमत अल्पमत गर्नुहुन्छ, यो पास भयो कि भएन, हात उठाएर कहिले भोटिङ गराएर। त्यस्तै यो मिनी पार्लियामेन्ट हो। मिनी पार्लियामेन्टको जुन ठुलो संसदमा जुन सभामुखको भूमिका हुन्छ, मिनी पार्लियामेन्टको सभापतिको त्यही भूमिका हुन्छ। त उहाँ पहिले निर्णय लेखिदिनुहुन्छ, निर्णय डिक्टेट गर्न खोज्नुहुन्छ, त यहाँ कुनै पनि उहाँको यसमा त छैन नि।
क्षेत्राधिकार मिच्नु भएको हो त सभापतिले?
त्यो क्षेत्राधिकार मिचेको त तपाईँहरू त लाइभै देखिराख्नु भएको थियो नि, हामी त भोटिङमा पनि भने नि, भोटिङ पनि नगर्ने, सहमति पनि नमान्ने, आखिर सबैले सहमति थियो नि। एक लाइनको निर्णय गर्ने 21 अरब 88 करोड रुपियाँ उठाउनलाई नेपाल सरकार, ऊर्जा मन्त्रालय, नेपाल सरकार र विद्युत प्राधिकरणलाई निर्देशन दिनेमा त सबैले सहमति थियो नि। त्यसपछि सबभन्दा ज्येष्ठ सदस्य माननीय अर्जुन सिंह केसीले भनिसक्नुभयो कि ठिक छ, यो तिनवटा गरौँ, जुन महालेखा परीक्षाको जुन रिपोर्ट छ 60-61 प्रतिवेदनको आधारमा जुन 21 अरब 88 थियो त्यसलाई आधार बनाऊ, मिलेन्द्र रिजालको उपसमितिको निर्णय छ त्यसलाई आधार बनाऊ, भक्तबहादुर पुन र मनोज मिश्रको जुन उपसमितिको प्रतिवेदन त्यसलाई आधार बनाएर त्यो गरौँ। तर उहाँ त्यसमा मान्नु भएन। उहाँको एउटै छ कि कुनै घुमाफेराएर यहाँ त सबै जनताको बिचबाट आएको छ र राजनीति नै बुझ्छ। एउटा उखान पनि छ, सर्पको खुट्टा सर्पले देख्छ, खगको भाषा खग जान्छ भने चिरियाको भाषा चिरियाले थाहा छ। हामी पनि त राजनीति गरेर आउँछौँ, राजनीतिक पैसा होइन क्रान्तिकारी बन्ने, तर त्यो आधारमा कुलमानलाई हटाउने, सरकारको हटाउने आज एक्जिक्युटिभ राइट छ, सरकार हटाओस् न, हामीलाई मतलब छैन। तर लेखा समितिको काँधमा बन्दुक राखेर यदि कुनै कर्मचारीलाई कारबाही गर्न खोज्यो त्यसको लागि लेखा समितिको माननीय सांसदहरू तयार छैन। यति हो।
हस्, thank you, thank you मान्यज्यू।
मैले खालि आज चाहिँ
यहाँनिर।
पत्रकार साथीहरूलाई विशेष रूपमा चाहिँ आज सार्वजनिक लेखा समितिमा हाम्रो प्रतिपक्ष दलबाट चाहिँ उहाँले पटक पटक निर्देशन दिइराख्नु भएको छ कि बोल्न पाउनुहुन्न, सभापतिको रूपमा सहमतिको कुराहरू हो। हामी त्यो पटक पटक उठाउँछौँ र फेरि पनि उठाउँछौँ। जबसम्म सभापति अबदेखि प्रतिपक्षलाई दिँदैन तबसम्म हामी चाहिँ संसददेखि लिएर समितिसम्म बहिष्कार गर्छौँ। हामी त्यसको आवाज उठाउँछौँ। अब उहाँले चाहिँ नबोल भन्दैमा हामी नबोल्ने होइन। हामी जबसम्म प्रतिपक्षका साथीहरूले लोकतन्त्रको मूल्य र मान्यता अनुसारले यदि चलेन सरकार भने हामी त्यसको आवाज संसददेखि लिएर समितिसम्म त्यसको बारेमा आवाज उठाउँछौँ। एक दोस्रो कुरा, आजको चाहिँ समितिका तपाईँहरूसँग विशेष रूपमा पत्रकार साथीहरू म यसरी त दिन्न थिएँ, पराई तपाईँहरूसँग विशेष आग्रह गर्न चाहेँ। तपाईँहरू लाइभ हुनुहुन्छ, हामीले बोलेका सुनिराख्नु भएको छ, हामीले बोलेका कुराहरू पनि तपाईँहरू टिपोट गरिराख्नु भएको छ, भिजुअलहरू पनि तपाईँहरूले चाहिँ प्रसारण पनि गरिराख्नु भएको छ भन्दा आज जुन तरिकाले सभापतिले संसदको मूल्य र मान्यता अनुसारको काम कारबाहीलाई अगाडि बढाउनु त्यो देखिएन। तसर्थ यो खेदजनक नै छ, किनभने संसदमा हामीलाई अल्पमत र बहुमत हुन्छ। यदि हामीलाई बहुमतको सिद्ध गरेर हामीले उठाएको एजेन्डाहरू अस्वीकार गर्न सक्छ या उहाँले प्रस्ताव गरेका यदि बहुमत सदस्यले चाहिँ अस्वीकार गर्छ, तर उहाँले जुन तरिकाले आज चाहिँ समितिको सभापतिले जुन व्यवहार देखाउनु भयो, जुन तरिकाले चाहिँ डिक्टेटरसिप लागू गर्न खोज्नुभयो सार्वभौम संसदलाई, त्यो चाहिँ नितान्त दुःखद कुरा हो। एकदम संसदीय यात्रामा हामी धेरै पटक आइसके संसदको यात्रामा, अहिलेसम्म मैले यस्तो संसदीय यात्रामा सभापतिको रूपमा चाहिँ यस्तो काम गरेको देखेको थिइनँ। र सँगसँगै विषयवस्तुलाई विषयान्तर भन्दा पनि अहिलेको जुन तरिकाले चाहिँ डेडिकेटेड टङ्क लाइनको लागि चाहिँ हामी 21 अर्ब 88 करोड पैसा उठाऊ भन्दा उहाँ लेख्न नमान्ने, उहाँ लेख्न पनि नमान्ने यस विषयमा, र खालि चाहिँ घुमाएर यो पनि लेखेर कुलमानजीलाई कारवाही गर्ने भन्ने किसिमको कुराहरू चाहिँ पटक पटक देखिराखेको छौँ। र उहाँले जब चाहिँ कुनै सांसदले नेकपा एमालेका सांसद बाहेक अरू कसैले समर्थन नदिइसकेपछि बैठक स्थगन गर्नुभयो, उहाँले निर्णय सुनाएर भागिसक्नु भएको त हामी पटक पटक जोरदार आवाज उठाइसकेपछि रोक्नुभयो भन्दा अहिलेको जो संसदीय यात्रामा जो अहिलेको सरकार, अहिलेको डिक्टेटरसिप, अहिलेको चाहिँ लोकतन्त्रमा जुन सरकार 2/3 नजिकबाट जो सरकार बनेको सरकार अहिले त्यो एउटा लोकतन्त्रको चाहिँ एउटा मूल्य मान्यताबाट पनि चलिरहेको छैन। त्यो चाहिँ एउटा कुरा प्रश्न गम्भीर उठेको छ। त्यो चाहिँ हामीले पटक पटक संसद देखिँदा जुन 12 बुँदे सहमति जस्तै उहाँहरू 7 बुँदे राति सहमति गर्नुभयो, हामी 12 बुँदे सहमति गर्दा शान्ति प्रक्रियाको कुराहरू थियो, माओवादी आन्दोलनको कुरा थियो यो देशमा चाहिँ। तर उहाँहरू 12 बुँदेभन्दा 7 बुँदे चाहिँ नेकपा एमाले नेपाली काङ्ग्रेस जुन तरिकाले गर्नुभयो, भ्रष्टाचारलाई नितान्त प्रोत्साहन र भ्रष्टाचार देखिएका समस्याहरूलाई उहाँहरूले ढाकछोप जस्तो देखिराखेको छ। त्यसको एकदम दुःखद यो संसदमा जसरी बङ्गलादेशमा एउटा घटना घट्यो, यसको किसिमको चाहिँ नेपालमा नहुन सक्ला भन्ने किसिमको चाहिँ देखिँदैन। यस कुरामा पनि मिडियाका साथी सचेत हुनुहोला। अब यसलाई कसरी अगाडि बढाउने, तपाईँहरू पनि रोल प्ले, जनताको कुराहरू कसरी चाहिँ जनताको बिचमा पुर्याउने कुरा तपाईँहरू पनि उत्तरदायित्व उत्तिकै भूमिका छ।
सभापतिलाई नै परिवर्तन गर्ने सम्म कुरा गर्नुभयो, प्रतिपक्षीको हुन्छ सार्वजनिक लेखा समितिमा सभापति भनेर यहाँहरूले नै आवाज उठाउनुभयो। के अब सभापति चाहिँ माओवादीले क्लेम गरे हो?
अब माओवादीको क्लेम होइन, को पात्र जान्छ को हुन्छ, को संसदको यात्रामा लोकतन्त्र संसारभरिको मूल्य मान्यता माननीय अर्जुन नरसिंह केसी सबभन्दा ज्येष्ठ सदस्य हुनुहुन्छ त्यहाँ, उहाँले पनि भन्नुभयो लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको एउटा चाहिँ चेक एन्ड ब्यालेन्सको सिद्धान्तमा संसदको चाहिँ प्रमुख प्रतिपक्ष चाहिँ सार्वजनिक लेखा समितिमा हुने चलन छ। तर उहाँहरूले अहिले मानिराख्नु भएको सहमतिको नाममा, तर सहमति कुनै समय के के गर्नुभयो त्यो सहमति, तर कुरा हिजोसम्मको के बिग्रियो हामीलाई थाहा छैन। जनार्दन शर्माको कुरा गर्नुभयो उहाँहरू, अनि भरत शाहको कुरा गर्नुभयो, उहाँहरूले गर्नु भएन रे। त्यतिखेर चुनावी प्रक्रिया थियो, नजिक आइसकेको थियो, 2-4 महिनामा चाहिँ चुनाव हुँदैछ त्यो बेलामा। अहिले त पुरै सिँगै सिँगै 3 वर्ष बाँकी छ, सिँगै 3 वर्ष 3.5 वर्ष बाँकी छ। के अब यसरी नै जान्छ त? लोकतन्त्रको मूल्यमा त चाहिँ एकाउन्टेबल हुनु पर्दैन सरकार भन्दा प्रमुख प्रतिपक्षका जोसुकै होस्, भोलि नेपाली काङ्ग्रेस भएको भए पनि नेपाली काङ्ग्रेसले पाउनु पर्थ्यो, नेकपा एमाले सरकारमा हुनु न त प्रमुख प्रतिपक्ष थियो, नेकपा एमाले पाउनुभयो, किन सहमतिले दिएको नि। अहिले माओवादी स्वाभाविक रूपमा प्रमुख प्रतिपक्ष छ, यसले चाहिँ दावेदारको रूपमा रहन्छ नै।
भनेपछि सार्वजनिक लेखा समितिको सभापतिको इन्टेन्सन चाहिँ कुलमान घिसिङलाई अब सिधा कुरा गर्दा कुलमान घिसिङको विरुद्धमा आएका उजुरीहरू अख्तियारमा लाने, त्यहाँ दर्ता गराउने अनि अख्तियारले चाहिँ उहाँलाई निलम्बन गर्ने सम्मको तपाईँहरूको बुझाइ त्यही रह्यो।
मेरो बुझाइ होइन, समग्र मिडियाका साथीहरू तपाईँहरू पनि सुनिराख्नु भएको छ, मेरो विषय हो र आज तपाईँहरूले बोलेका, तपाईँलाई चाहिँ कत्रो चिच्याइ चिच्याइ सभापतिले बोल्नु, तपाईँहरू सबै रेकर्ड गर्नुभएको होला, तपाईँहरू सबै सार्वजनिक गर्नुहोला, कसले कुन आशयमा, अनि सबै कुरा भन्ने, सबै कुरा भन्ने, यस्तो यो त्यो दुनियाँ, अनि म चाहिँ त्यो होइन, कसलाई व्यक्तिगत कारवाही गर्नु छ कि त्यो समिति आफू व्यक्त गर्नुपर्ने कुरा सबै व्यक्त गर्ने। त्यो कुनै समय एउटा नेताले चाहिँ बडो मजाले चाहिँ भाषण गरिदिनुहुन्थ्यो।
भर्खर मान्यज्यूले नयाँ हुनुहुन्छ, जथाभावी बोल्नुहुन्छ भन्नुभयो। त्यो जथाभावी भने चाहिँ के हो? भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ? हुँदैन। 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचिया कुरा जथाभावी हुँदैन। बेचिया को कोले हो थाहा भएन? भुटान शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि, कि थिएन? यो जथाभावी होइन, म खण्डन गर्न चाहन्छु। जेलनेलका कुरा रहे, जेलनेल बस्ने बेलामा म नजन्मिँदै गर्दा मान्य अर्जुन नरसिंह केसीज्यू यो देशको राज्यमन्त्री भइसक्नु भएको थियो। 62-63को आन्दोलनमा राजनीतिक चेतना थियो, त्यो आन्दोलनमा सकेको जति योगदान गर्न हामी पनि लागेका थियौँ। गोङ्गागुममा मेरै कानको छेउबाट गोली पनि गएको थियो। त्यसकारण यो जथाभावी भन्ने शब्दको म घोर निन्दा गर्न चाहन्छु। यो शब्दको सबभन्दा पहिला भर्त्सना गर्न चाहन्छु। नयाँ आएकाले बुझ्दै नबुझेका होइन, बुझेर बोल्ने गरेको छ, तथ्यहरूमा टेकेर बोल्ने गरेको छ। एउटा आजको यस विषयमा उन्नत लोकतन्त्र भएको देशको कल्पना गरौँ, विधिको शासन भएको देशको कल्पना गरौँ, नीति नियममा पालना भएको देशको कल्पना गरौँ। अनि 9 वर्षदेखि थातिरको बिजुल यो महसुल उठाउने विषय 9 वर्ष लाग्दो रहेछ यो देशमा, यो कल्पना गरौँ। यो विषय उठाइरहँदाखेरि हामीले कल्पना गरौँ त यो कहाँ पुगेको छ हाम्रा देशका संरचनाहरू। यो कसले गरे? मनमोहनले गरे, मनिष झाले गरे, असीम शाहले गरे, कसले गरे? कि हामी यहाँ भएर भए यस्तो जथाभावी होइन। एउटा संरचना ठिकठाक छैन, राजनीतिक रूपमा भागबन्डा गर्यो, पठायो मान्छे। अस्ति कता सुनेको थिएँ के अरे उहाँ कहाँ कहाँ के अरे उता जाँदाखेरि कसको अगाडि पर्दा पनि म भन्न सक्छु चाहिँ भन्ने पायो भनेदेखि अनि कसको अगाडि नि म भ्रष्टाचार गर्दिनँ भनेर कता सुनेको थिएँ। कता लिएर आएर अख्तियारमा नियुक्ति गर्नुभयो भने अगाडिपल्ट सदस्यता दिनुहुन्छ, सत्य होइन? जथाभावी चाहिँ यो हो, जथाभावी यो हो, जथाभावी 9 वर्ष लागेको कुरा जथाभावी हो। तिर्न पर्ने ल ल भनौँ, हात उठाउँ त तिर्न पर्दैन भने कसले भनेको छ? 9 वर्षसम्म कसले भनेको छ? उसो हो भने आज निर्णय गरौँ न, आज निर्णय गरौँ। यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो, जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन। उठा 15 दिनभित्रमा भनेर भनौँ त ल। आज चाहिँ जथाभावी गरौँ, यत्रा 34 वर्ष 35 वर्ष जथाभावी भएर हिँड्छ, आज गरौँ न। कुलमानलाई लिएर आएर बिचमा राखेको छ। कुलमानको विषयमा ल के होला विषयवस्तु, पहिला यो पैसा उठाउन अनि कुलमानजीको बारेमा अनि छलफल थालौँ न। अनि बोल्यो भनेदेखि जथाभावी बोल्छौँ, 3.5 वर्ष जथाभावी, सुन्ने कान चाहिँ डह्रो बनाउनु होला। आज लाजमर्दो कुरो कति होला भने नि, मैले अस्ति पनि जोडेको थिएँ, मिटर लगाएर जडान गरेर ठाउँको पैसा तिर्न पर्छ भने 9 वर्ष भयो सबैले। यसपल्ट चाहिँ रोचक हुने यो तिराउनै पर्छ, तिरासी दुईवटा काम हुन्छ, ऐतिहासिक काम हुन्छ। व्यापारीहरू नेता कहाँ घाँटी जोड्न जान नि छोड्छन्, यो पैसा तिराइदिएपछि चुनावमा चन्दा नि दिँदैनन्, अनि ठिक्क पर्छ। बुझ्ने गरी नेपाली नागरिकले बुझ्ने गरी बोले, यो पैसा तिराम त, यो 22 अर्ब तिराम त, अर्कोपल्ट चुनावमा अनि चन्दा पनि दिँदैनन् व्यापारीले, अनि चुनाव पनि ठिकठाकै राम्रै चुनाव हुन्छ। जथाभावी, यो जथाभावी। सभापतिज्यू, म अलिकति आक्रोशित भएँ होला, किनभने बोल्दा बित्तिकै यो कस्तो भने आफ्नो एउटा पदीय मर्यादाको, मैले पदीय मर्यादा बिर्सेर कुनै पनि शब्द चयनमा गलत शब्द प्रयोग गरेको छैन अहिलेसम्म। म यति आवेगमा आएर बोल्दा पनि अन्तिम अन्तिम वक्ताले नयाँ आउनु भएको छ, जेलनेल बोलमा बस्नु भएको छैन, जथाभावी जथाभावी नगरौँ, जथाभावी गर्न दिँदैनौँ, यो कार्यकालभरिमा जथाभावी भएका ठाउँमा खबरदारी गर्छौँ, त्यसलाई तपाईँहरू जथाभावी भनिरहनुहोस्। यो बिचमा जसले गल्ती गरेका छ नि, 22 अर्बलाई कहिले 16 अर्ब भनेको छ, त्यो 16 अर्बलाई कहिले 6 अर्ब भनेको छ, यिनीहरूको पनि पहिचान गरेर कारवाही गरौँ। 22 अर्ब उठाउनु पर्यो। आज म एउटा सर्वसाधारण नागरिकको तर्फबाट एउटा नागरिकले एउटा ब्याङ्कमा वित्तीय संस्थाबाट लिएको ऋण यदि तिर्न सकेन र उसको धितो जबान आयो भने पत्रिकामा छपाउँदाको त्यो सूचना छपाउँदाको पैसा समेत त्यो धितो जबानले तिर्नुपर्छ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यहाँ कल्पना गरौँ त, 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यो 9 वर्षमा यो विषयमा छलफलका लागि चलाइएको यो मिटिङको खर्च कति हुन्छ? यो दुइटै जोडेर तिरौँ, यो दुइटै जोडेर तिरौँ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? कति वर्ष भयो? 9 वर्षमा यो विषयमा, यो विषयका लागि भनेर यो मिटिङ चल्दाखेरि खर्च छैन, त्यो पनि जोडेर तिरौँ, आजै निर्णय गरेर तिरौँ। अख्तियार पठाउने कुरा मान्ने हुने छैन, अख्तियारमा देखिया छैन। अख्तियार पठाएपछि त त्यहाँ त किनारा लाउने त हो नि, त्यहाँ त सेटल गर्ने ठाउँ हो त्यो। अख्तियार दुरुपयोग, नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको मुद्दाहरू सेटल गर्ने ठाउँ हो, त्यहाँ ढुक्का डाक्की त्यहाँ पठाउने होइन। विद्युतको महसुल विद्युत प्राधिकरणले उठाउने हो। विद्युत प्राधिकरणलाई उठाउनको लागि तत्काल 15 दिनभित्र उठाउने निर्णय आज गरौँ, अहिले गरौँ। अनि त्यहाँबाट होइन भनेदेखि यहाँ हात उठाउँ, के अरे हुन्छ र हुन्न भने जस्तै सबैले हुन्छ भने के हो के हो कुहिरहेका आम नागरिक त उठाउनु पर्दैन, कसैले नभन्ने, 9 वर्षदेखि नउठ्ने। आज ऐतिहासिक दिन हो यो, सबैले निर्देशन दियो, विद्युत प्राधिकरणले उठाउँछ यसको पैसा। धन्यवाद।
धन्यवाद। माननीय गोकुल बाँसकोटा।
रहेछ। फेरि त्यसलाई गएर त्यहाँ पैसा तिरेर बल्ल त्यो बत्ती आउँछ भने हाम्रो उद्योगपतिहरूले जुन विद्युत चलाउनु भएको छ, उहाँहरूले कमाउनु भएको छ, त्यसमा उहाँहरूले तिर्नै पर्छ। तर मलाई यो आश्चर्य के लागेको छ भने यत्रो हाम्रो माननीयहरू छौँ, हामी यहाँ मन्त्री भइसकेका छौँ, लेखा समितिमा त मलाई लाग्छ अनुहार हेऱ्यो भने म पहिलोचोटि मान्ने आयो होला, यहाँ पुरानो पुरानो यहाँ त राजन केसीज्यू जतिदेखिको लिएर अर्जुन दाइदेखि लिएर यहाँ धेरै नै हुनुहुन्छ, कतिजनाको नाम छुट्या छ। र यो चाहिँ पटक पटक चाहिँ हाम्रो यो चाहिँ यो छलफल छलफल भइरह भन्दा एउटा निर्णय लिउँ न, हामीले त एउटा सिफारिस नै दिने हो। अनि यहाँ मार्केटमा आउँछ। म त हिजो त मलाई चाहिँ धेरै पत्रकार साथीहरूले फोन गर्नुभयो, म त कुरो पनि बुझिनँ, मिटिङ भन्ने पनि मलाई खबर त आएको थियो भोलिपल्ट मिटिङ छ भनेर, होइन यहाँ त कारबाही हुँदैछ अरे भन्ने आयो। तपाईँको त पार्टीहरूबाट निर्देशन छ भने मैले पनि म महिला भएर मलाई पार्टीबाट निर्देशन नआएको हो कि पुरुष सांसद साथीहरूलाई आएको छ कि नभए त त्यस्तो त केही पनि छैन, के रहेछ त यो त होइन होला भने यो नचाहिँदा अफवाहले पनि हामी सबै यो मुलुकका जनता हौँ, म पनि हो, पत्रकार साथीहरू पनि हो, मजदुर पनि हो, उद्योगपति पनि हो, विद्युत प्राधिकरणमा काम गर्नेहरू पनि हुन्। यो मुलुकलाई यतिको अफवाह, गलत अफवाह न्युज चाहिँ हाम्रा मिडिया साथीहरूले पनि नगरौँ जस्तो मलाई लाग्छ। मैले त धेरै यो मिडियाबाट चाहिँ मिडियाको भाजन भन्ने कि बरु चाहिँ म चाहिँ धेरै नै पीडित नै भएको मान्छे हुँ, तर मैले कहिले बोलिनँ। किन बोलिनँ भन्दा डराएर होइन, कहिलेकाहीँ चुपचाप बसेर तमासा हेर्न पनि सक्नुपर्छ। हामी प्रजातन्त्रका लागि लडेका थियौँ, जेल नेल गएर आएका थियौँ, मिडियाका साथीहरूसँग सँगसँगै भोलि चाहिँ हामी शहीद भएर त्यहाँ फोटो टाँगिन्थ्यो होला, तर हामी शहीद हुन तयार भएर लडेको, प्रजातन्त्रमा लडेर आएको मान्छे हौँ। अहिले भर्खरै मात्रै पार्टी खोल्दै गरेर नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ। कहिलेकाहीँ चुपै लाएर बस्दा ठिक हुन्छ। त्यस कारणले गर्दा आज यो विद्युत प्राधिकरणले के भनेको छ र पैसा तिर्नु न भनेको छ। मैले मेरो बुझाइमा अहिलेसम्मको मिटिङमा बालेको बत्तीको पैसा तिर्नु पर्यो, यति नै हो। अब यसको लागि अब उद्योगपतिहरूले पनि तिर्छु नै भनेका थिए यहाँ आएर, अब रह्यो होला रकममा। मैले त यहाँनिर मिटिङमा देख्दाखेरि उद्योगपतिहरूले पनि हामी तिर्छौँ हामी तिर्छौँ है भनेको छ। त्यस कारणले गर्दा एउटा केही बिन्दुमा सभापतिज्यू जानु पर्यो। अब यही विद्युत प्राधिकरणको छलफल धेरै हुनु भएन, अरू छलफल धेरै छ। उपकमिटीको पनि भनेको जस्तो मिटिङ चाहिँ धेरै कम भइरहेछ, अरू समिति भन्दा पनि यहाँ कम मिटिङ भइरहेछ र यसलाई छिटो टुङ्गो लाउनुहुन्छ होला सभापतिज्यूले र मेरो राजनजीको भनाइ, देवजीको भनाइ, सबैको भनाइमा मेरो समर्थन छ। धन्यवाद।
धन्यवाद।
ती पोलिसीको परिणाम हो। बढ्ता कुरा गरेर हुन्छ, नचाहिएका कुराको एउटा चाहिँ के कुरा भाइरल हुन्छ, भाइरल धेरै देखाएको छु मैले, आफ्नै जीवनमा पनि देखाएको छु, यही समितिमा पनि मैले भोग्नु परेको छ। मलाई पनि प्रश्न उठेको थियो, विदिन 10 आवर्स मैले सम्पूर्ण डकुमेन्ट पठाइदिएको थिएँ। ठुला कुरा गरेर हुन्छ, तथ्यले पुष्टि गर्नुपर्दछ र जवाफदेहिता लिनुपर्दछ। जो जहाँ जिम्मेवारीमा छ अथोरिटीले के अथोरिटी लिनुहुन्न, किन नउठाएको त, किन काना तेल हालेर बस्या त? अहिले राजनीतिकरण गर्ने, राजनीतिकरणको विषय होइन। एकातिर देश गरिबीमा छ, कुरा ठुला गर्ने, जब छलफल गर्दाखेरि सबैलाई भलाउने, nice to all, nice to अलबाट यो प्रब्लम हल हुँदैन। फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट फ्याक्ट फ्याक्ट, अरू कुरा छैन। फ्याक्टले पुष्टि गर्दछ भने कोही प्रतिको हाम्रो प्रश्न हुने छैन। फ्याक्टले पुष्टि गर्न सक्दैन भने जो दोषी देखिन्छ त्यो माथि आँखा चिम्लेर मेरो र तेरो गर्नुपर्ने कुनै जरुरी छैन। अबको डेमोक्रेसी त्यो डेमोक्रेसी होइन जसले लिपि पोथीबाट जवाफदेहितामा चित्त बुझाएर बसोस्, मानोस्, स्वीकारोस्। त्यसैले यो यहाँ हुन्छ त्यहाँ हुन्छ केही पनि हुँदैन। सही कुरालाई जनताले समर्थन गर्दछ, प्रष्ट कुरा त्यही हो। अर्को अरू पनि कुरा छन् नि, छैनन्? यदि यिनै कुरा छन् भने त्यहाँका कुरै छलफल गर्नुहुन्न भने यो समिति किन त? यहाँ अरू वक्तव्य होइन, विषयान्तर गर्न जरुरी छैन है। त्यसैले मेरो पहिलो प्रश्न नै महालेखाले दिएको बेरुजुबारे छलफल नगर्ने हो भने कारवाही गर्नु परेन, यदि गर्ने हो भने हामीले ठोस निर्णय गर्नै पर्दछ। एउटा त्यही हो। छलफल होइन भने के हो त? त्यसो भए मागा त एक्सन होला नि त। हो, एक्सनका निम्ति निर्णय गर्नुपर्छ, लगलग काम्नुपर्ने के जरुरी छ? र हामी कुनै पूर्वाग्रहको कुरा गरिरहेको छैन। म फेरि पनि भन्न चाहन्छु, तथ्यले जे स्वीकार गर्छ त्यही कुरा स्थापित हुने हो र गर्नुपर्दछ।
मिडिया पनि मिडियाको कुराले पनि तर्साउनु पर्दैन, व्यक्तिको पपुलारिजमले पनि तर्साउनु पर्दैन। प्रश्न सिस्टमको हुन्छ, जवाफदेहिताको हुन्छ, जनताप्रतिको। त्यसकारणले को उद्योगीकोले बिल तिर्नु पर्दैन भने चाहिँ 61वटा उद्योगको कुरा छ, त्यसमा मागिएको कुरा के हो? सप्लाईको लगबुक चाहियो, कुन स्टेसनबाट सप्लाई भयो, अनि लोड प्रोफाइल डाटा चाहियो, त्यो दिनु पर्यो। त्यो हामीलाई बुझाउने होइन, त्यस आधारमा बिलिङ गरिदिनु पर्यो। बिलिङको पैसा नतिरेको छ भनेदेखि गर्नु पर्यो। जालेमाले कुरा गरेर 7-8 वर्ष बिसाउने, अनि सरकार बदलिएपछि चाहिँ विषय लिएर आउनु पर्ने, राजनीतिकरण गर्ने, त्यो कुराको केही जरुरी छैन। यसमा कोही हल्लिन्छ भन्ने ठान्नु पर्दैन, हल्लिनु पर्दैन। हामीले कोही माथि अन्याय गर्ने वा पूर्वाग्रह साँधे हल्लिनु पर्ला। सत्य र तथ्यले जे भन्छ त्यही सत्यको पक्षमा उभिँदा केही पनि फरक पर्दैन। अर्को के छ भन्दाखेरि चाहिँ यो 16 अर्ब छुट सरकारले कहाँबाट दियो, कुन कानुनमा टेकेर दियो, त्यो प्रतिवेदन उप सरकारको दृष्टिकोण के हो त्यो पनि माग्नुपर्छ। 16 अर्ब छुट वैध हो कि अवैध हो? अघिल्लो सरकारले गरे भन्ने कुरा हुन्छ, क्याबिनेटले गरेको कुरा, दुईटा पत्र त गएकै छन्, सबैले उठाएको छ। त्यो 16 अर्ब समेत उठ्नुपर्छ। अब 22 अर्ब 88 करोडको कुरा हो, 88 करोड, 21 अर्ब करिब 22 अर्बको कुरा हो। त्यो कुरा उठ्नुपर्छ। कसले उठ्नु हुँदैन भनेको छ? यहाँ डिभाइड गराउनु भने यो चाहिँ यसको पक्षमा, त्यो चाहिँ त्यसको पक्षमा। अर्को पनि भन्न चाहन्छु, यो मैले बोलेको कुरो समितिमा रेकर्डेड त छ होइन? छ नि, छ नि, छ नि। यो पनि म सोध्न चाहन्छु। हामी पनि जनताप्रति निर्वाचित भएर आएको हो, जनताले भोट हालेका हुन्, 45,345 भोट लिएर आएर जितेर आएको हो। म पनि अरू जस्तै हरेकले लोकप्रियताको कुरा गर्दा मैले पनि गर्न मिल्छ। म चाहिँ अलोकप्रिय भएर यो ठाउँमा आइपुगेको मान्छे होइन। लोकप्रियताको कुरा गरेर केही पनि हुँदैन। त्यो लोकप्रिय होस्, 84मा को को लोकप्रिय हुन्छन् त्यो गर्नु, मेरो त्यसमा कुनै कुनै चुनौती छैन, ओपन छ त्यो। अर्को यहाँ 27 पोका दिएँ, यति पोका दिएँ, यो कन्टेनर होइन, जे 61वटा उद्योगको मागेको चिज जम्मा दुईटा थियो, त्यो कुरा नै हुनुपर्छ। त्यसपछि कुरा त छन् नि, हेटौँडामा राखिएको 5 वर्षलाई पुग्ने सबै सामान किनिसकेको छ, चाहिने कि नचाहिने किनेको छ, ती पनि कुरा छन् नि। बिलिङ नउठाउने किन, किन नउठाएको, किन सुतेर बसेको प्रश्न यो हो क्या, सुतेर बसेको किन? कन्टिन्यू छ नि, एउटै एमडी, प्रधानमन्त्री कन्टिन्यू होस्, अर्को होस्, त्यो होस्, त्यो होस्को जवाफदेहिता माग्ने। अर्को एउटा मेरो यसमा भन्नुपर्ने कुरा यो हो। अब मिनेन्द्र रिजालको प्रतिवेदन कारवाही हुनु, अख्तियारलाई पनि सोध्नुपर्छ, प्रष्ट रूपमा दिएको छ, तिमीले यसमा जाँचबुझ गरिदेऊ। सरकारलाई पनि हामीले भन्नुपर्छ, हामीसित विज्ञ छैनन्, हामीसित समस्या थाहा पाउने कुरा सूचनाहरूबाट हुन्छ, महालेखाको प्रतिवेदनले इङ्गित गरेका कुराहरू पनि हुन्छन्, ती कुराहरूबाट हामीले हेर्ने हो। तर हामीसित त्यस्तो कुनै छुट्टै संयन्त्र छैन। होला कतिपय छुट्टै कसै कसैको आफ्नो अफिस होला, तर हामीसित त अफिस पनि छैन, एकजना व्यक्ति हो हामी, हामीसित अफिस छैन, छुट्टै अफिस यहाँ दलमा पनि छैन, कहीँ पनि छैन, संसदमा नि एउटा कोठा पनि छैन, केही पनि छैन। जति बुझ्छौँ, जति मिडियाबाट थाहा पाउँछौँ, जति विभिन्न व्यक्तिगत सम्पर्क छलफलहरूबाट थाहा हुन्छ त्यो हुन्छ। र व्यवसायीहरूलाई पनि यो मिलीभगत त छ है, त्यो एउटा कुरा छ। अर्को कुरा के आयो भन्नुहुन्छ भने यसमा मूल कुरा तिनवटा हो। एक, सरकारले 16 अर्ब दिएको कुरा, दुई, 9-9 वर्षसम्म नउठाएको कुरा, तीन, मिनेन्द्र रिजालको उपसमितिले सरकार र सम्बन्धित निकायलाई दिएको कुरो कारवाही नगर्ने कुरा। लेखा समिति जवाबदेही हुन्छ यसले भने सबै मान्नुपर्छ, सार्वभौमिक हुनुपर्छ, हुनुपर्छ भने त्यो कार्यान्वयन हुनुपर्छ पर्दैन, त्यसलाई अटेन्ड गर्न मिल्छै मिल्दैन। अब अर्को पनि कुरा छ, के छ समितिको सभापतिबारे हो, हिजो हामीले उठाएका थियौँ। किन उठाएका थियौँ? हाम्रो राजनीतिक विमति थियो, त्यो पार्लियामेन्टबाट होइन, अदालतले स्थापित गरेको थियो, सरकार बनाएको थियो। त्यस कारणले हामीले त्यो अर्कै प्रक्रियाबाट आइसकेपछि फरक चिज बन्न पुगेको थियो। र अहिले एकल सरकार भएको भए यो कुरा पनि ठिकै हुन्थ्यो होला। मेरो अर्को सामान्य कुरा छ, ठिक छ, राष्ट्रिय सभाको अध्यक्ष फेरौँ, प्रतिनिधि सभाको उपसभामुख फेरौँ, यहाँ पनि फेरौँ, तर फेर्ने कुरा पोलिटिकल्ली गरेर आउनुहोस्, यहाँ मसला बनाएर हिँड्नु जरुरी छैन। त्यो तयार हो। समितिको निर्वाचन गरौँ, सबै समितिको, किनभने यहाँ समीकरणको कुरा घन्टा घन्टामा समीकरण, राजनीतिक समीकरण बदलिन्छ। त्यही कुरालाई क्रान्तिकारीकरण, त्यही कुरालाई विद्रूपीकरण, त्यही कुराको दानवीकरण, त्यही कुराको राक्षसीकरण, त्यही कुराको देवत्वकरण हामी गरिआएका पात्र र प्रवृत्ति हौँ क्या। राजनीतिमा त्यो छ, जनतालाई त त्यो मन पर्दैन। हामी पनि जनताको मनोविज्ञान छाम्छौँ, बुझ्छौँ, जनतासितै बसेर आएको हो, चाहे पार्टीका नाममा चाहे चुनावका नाममा। त्यो हिसाबले अख्तियार र सरकार दुइटैलाई यो विद्युतको
हैन? तर यहाँ यो विषयको छलफल गर्ने ठाउँ होइन। सैद्धान्तिक कुरा जहाँसम्म चाहिँ अर्जुन नरसिंह केसीले, मान्य अर्जुन नरसिंह केसीले लगायत योगेशजीले लगायत नेताहरू चाहिँ मान्यज्यूहरूले बोल्नुभयो, लोकतन्त्रको सैद्धान्तिक आधार वस्तुभित्र म व्यक्तिगत रूपमा सहमत छु। मैले कुनै राजनीतिक दलमा निवेदन हालेर सभापति खान पाऊँ भनेर यहाँ आएको होइन। त्यसो हुँदा राजनीतिक निर्णय जे हुन्छ त्यो निर्णय म मान्न जतिखेर पनि तयार छु, हैन? यसमा चाहिँ फेरिदेखि नदोहोऱ्याइदिनु होला भन्ने मेरो आग्रह। दोस्रो, हाम्रो समिति कसैलाई पनि कारबाही गर्ने समिति होइन। हाम्रो समिति कसैलाई पनि कारबाही गर्ने समिति होइन। आजका मितिसम्म सार्वजनिक लेखा समितिले कसैलाई कारबाही गरेको छैन होला। कसैले त्यस्तो गर्नुभयो भने सायदै त्यो उपयुक्त भएन होला। हामीले तथ्य र सत्यपरक वस्तु आवश्यक ठाउँमा सिफारिस गर्ने हो। खोजी अनुसन्धान गरी हामीले यस्तो देख्यौँ, यसको सत्य तथ्य खोजी प्रमाणित गरी आवश्यक कारबाही गर्ने भन्ने बाहेक सार्वजनिक लेखा समितिले आजसम्म गरेका निर्णयमा कसैलाई कारबाही गरेको छ होला र? सार्वजनिक लेखा समितिले कारबाही गर्दैछ भनेर भ्रम सृजना गर्ने, यो सिङ्गो जनतालाई भ्रमित सृजना गर्नु भनेको, सिङ्गो देशलाई भ्रम सृजना गराइदिनु भनेको लोकतन्त्र विरोधी मानसिकता या चरित्र हो कि होइन? अनि यो कसैले पनि कहीँबाट पनि यदि लोकतन्त्रमा विश्वास राख्ने, लोकतन्त्रका आधारहरूमा उभिने कोही पनि हुनुहुन्छ भने यस्तो भ्रमको खेती नगर्न र नगराउन यो सारो सिङ्गो सार्वजनिक लेखा समितिले आह्वान गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी जनताका प्रतिनिधि हौँ। जनता कहाँबाट बोल्छ लोकतन्त्रमा? जनता बोल्ने ठाउँ लोकतन्त्रमा कहाँ हो? त्यसैले हामीले सार्वभौम जनता भन्यौँ। सार्वभौम जनता बोल्ने ठाउँ संसद हो। त्यो सार्वभौम जनताको प्रतिनिधि चाहिँ संसद हो। अहिले सार्वजनिक लेखा समिति फुल सदन नचलेको बेला सिङ्गो संसद हो। अनि 3 करोड नेपाली कहाँबाट बोल्छ भन्दा यही सार्वजनिक लेखा समितिबाट बोल्छ, यिनै समितिहरूबाट बोल्छ, होइन? अनि नेपाली जनताले किन महालेखाको प्रतिवेदनमा रहेको 21 अर्ब 88 करोड पैसा किन व्यवसायीसँग उठाएन भनेर प्रश्न गर्न नपाउने हो? नेपाली जनता त्यति निरीह हुन्? नेपाली जनता त्यति कमजोर बनाउने हो हामीले? एकपल्टक होइन, हरेक संसद हाम्रो लोकतन्त्रको सिद्धान्तमा हरेक संसद सार्वभौम हुन्छ। हिजो गरिएका कतिपय गलत निर्णयहरू रहेछन् भने पुनर्विचार पनि हुन सक्छ, हामी नै होइन। त्यसो भए त त्यहाँ संसदमा चाहिँ कानुनहरू त संशोधन नहुनु पर्यो नि। हिजो म मन्त्री भएको बेला मैले बनाएको कानुन संशोधन गर्ने को हो भन्न पाइन्छ लोकतन्त्रमा? हिजो यो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू, हिजो चाहिँ एउटा सन्दर्भमा सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू चाहिँ विषयवस्तुहरूमा हिजो सकिएको थियो, 21 अर्ब उठेन, अब उठाउन पाइँदैन भन्न खोज्या हो? के भन्न खोजेको? उठेन त उठेन 21 अर्ब 88 करोड भने अब त्यो जनताको रगत पसिना हो, उठाऊ भन्न नपाउने हो? के गरिदिउँ? बन्द गरिदिउँ? हिजो उठेन, हिजो उठाएनन्, हिजो छलफल भएको थियो, हिजो निर्देशन दिएको थियो, पैसा उठेन, यत्रो दिन पैसा उठेन, त्यसकारण अब उठाउनु पर्दैन भन्न खोजेको यही हो। त्यसकारण हरेक संसद सार्वभौम छन्। नेपाली जनताले निर्माण गरेका हरेक सदनहरूले हिजो के भयो इतिहासका सबै विषयको समीक्षा गर्न सक्छ। यो विषयमा हामीले अन्यथा गर्नु हुँदैन भन्ने मेरो आग्रह छ। हैन, जहाँसम्म सभापतिको कुर्सीमा बसेर एउटा चिजमा म स्वीकार गर्छु, के स्वीकार गर्छु भने सभापतिको कुर्सीमा बसेर न्यायिक निर्णय गर्ने कुरामा, निर्णय दिने कुरामा चाहिँ सत्ताको कुनै पनि छाया पर्नु हुँदैन भन्ने कुरामा म सहमत छु। त्यो जोसुकै होस्, सत्ताको कुनै पनि छाया पर्नु हुँदैन। त्यो छाया पर्न आजसम्मका मितिमा हामीले दिएका छैनौँ होला भन्ने पनि चाहिँ म विश्वास व्यक्त गर्न चाहन्छु। जहाँसम्म सदनमा मैले बोल्दै भनेको छु, म सभापतिले बोल्नु हुँदैन थियो मैले भनेको हो, तर इमान कहिलेकाहीँ विद्रोही हुन्छ, त्यो कुरा बुझ्नुपर्छ। जसको जो इमान छ, इमानको चरित्र हत्या गर्न खोजे विद्रोह हुन्छ। त्यो मेरो इमान माथिको जब चरित्र हत्या गर्न देशभरि जसरी सुरु गरियो, आन्दोलन गरियो, मैले के अरे त्यो चाहिँ उति आन्दोलन गरेर चाहिँ लाइयो, ठुल्ठुला नेताले नामै लिएर भाषण गर्न थाले, सदनमा चाहिँ मेरो छानबिन हुनुपर्छ भन्ने सुरुवात भयो। त म व्यक्ति, म पनि जनताले, अघि वकुलजीले भन्नुभयो, म पनि जनताले निर्वाचित गरेर भोट हालेर निवेदन हालेर आएको मान्छे होइन, मलाई पनि भोट हालेरै जनताले पठाएको हो भने मेरो निर्वाचन क्षेत्रको जनताले न्यायको विरुद्ध लड्न एक इन्ची तलमाथि नगर भनेको हुनाले मैले मेरो निर्वाचन क्षेत्रको मतदातालाई साँची राखेर विद्रोह गरेको हो। त्यसकारण यसरी इमानमा जब चाहिँ इमानको जब चरित्र हत्या गर्न खोजिन्छ त्यतिखेर विद्रोह हुन्छ। जहाँसम्म कतिपय विषयवस्तुहरू मान्यज्यूले उठाउनु भएको छ, अन्य विषयहरू, ती विषयवस्तुहरू समय सान्दर्भमा चाहिँ आफ्नो ठाउँमा पुगौँला। मैले मान्यज्यूहरूसँग एउटा सानो, तपाईँहरूले अलिकति यो साइड लगाइदिनु होला, एउटा सानो चित्र के रहेछ त भन्ने कुरा यहाँ प्रस्तुत गर्न चाहन्छु। खै हाम्रो यहाँ थोरै यति हेरिदिनुहोस्, यो कम्तीमा हेरिदिनुहोस् र म सचिवालयको साथीलाई त्यो प्रस्तुत गरिदिन आग्रह गर्छु र तपाईँ आफै निर्णय निकाल्नुहोस्। मलाई क्यामेरा मिलाउनु होला, यो तिनटै स्लाइड चाहिँ नछेकियोस्, तपाईँहरू आफै निर्णय गर्नुहोस्, यो हेर्नुहोस्। र मलाई सुरुमै पनि चाहिँ कतिपय साथीहरूले सभापतिले निर्णय गर्दै थियो भन्ने प्रश्न आयो, त्यसलाई ठुलो बनाइदिनुहोस्। यो नियमन आयोगको नियम र काम कर्तव्य हो है। सबैभन्दा पहिला विद्युत नियमन आयोगको नियम र
सर्वोच्च अदालतको पनि फैसला, यी सबै कुरा आइसकेपछि अब हामीले धेरै लिङ्गरिङ गर्नुपर्ने जरुरी छैन।
खिच्नुभयो।
हामीले उद्योगीहरूसित छुट्टै बैठक गऱ्यौँ, हामीले प्राधिकरणसित छुट्टै गऱ्यौँ, संयुक्त पनि उद्योगी र प्राधिकरणको बिचमा संयुक्त बैठक पनि गऱ्यौँ। यी सबै कुरा केलाइरहँदा पछिल्लो चरणमा हामीले अन्तिममा प्राधिकरणसित केही डकुमेन्टहरू हामीले मागेका थियौँ र 2081 4 23 गते डकुमेन्टहरू प्राप्त भएको छ। डेडिकेट ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने 61 उद्योगीको सूची तथा एम पावर लेजर एक पोका लगायत या थुप्रै डकुमेन्टहरू लेखा समितिलाई प्राप्त भइसकेको छ। अब हामीले संयुक्त बैठक गर्दाखेरि पनि उद्योगी साथीहरूले के भन्नुभएछ भन्दा यदि बिल डेडिकेट र ट्रङ्क लाइनको बिल हामीले प्राप्त गर्यौँ भने हामी पैसा तिर्छौँ भनेर उनीहरूले भनिराखेका छन्। त्यसलाई म मान्य सभापतिजीलाई के आग्रह गर्न चाहन्छु भन्दा हाम्रो लेखा समितिमा सयौँभन्दा बढी उजुरीका चाङका चाङ छन्। अब चौथो पटक पाँचौँ पटक आज हामी यो बैठक बस्दैछौँ। अब यही ट्रङ्क लाइन र डेडिकेट लाइनको विषयलाई लिएर हामीले महिनौ दिन यसैमा बिताउने हो भने यो समिति भनेको अनिर्णयको बन्दी बन्छ। त्यसो भएकोले ठोस निर्णय हामी गरौँ भन्ने म राख्न चाहन्छु। जस्तो उदाहरणको लागि सयौँ उजुरी मध्येमा म विगतमा पर्यटन मन्त्री हुँदाखेरि बुद्ध पूर्णिमाको दिनमा लुम्बिनीमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र स्वयं म मन्त्री हुँदाखेरि मैले त्यो कार्यक्रमको अध्यक्षता गरेको थिएँ लुम्बिनीमा। त्यो बेलामा त्यहाँका ब्युरोक्रेसीहरू आउँदाखेरि के भन्ने भन्दा, मन्त्रीज्यू हमारे बॉर्डर के सब इंडियन लोग आपके नेपाल में आते हैं, कैसिनो खेलते हैं, जुआ खेलते हैं और वो टाट बन जाते हैं, कहीं का बैंक में नीलाम हो गया, कहीं का क्या समस्या हुआ, आप इसको थोड़ा दूरी बढाइए भनेर उहाँहरूले भन्नुभयो। त्यो मलाई सुझाव ठिकै पनि लाग्यो, किन छोरा पढाउनु पर्यो। अब श्रीमान त क्यासिनोमा जुवा खेल्न लत लागिसकेको छ, उसले ब्याङ्कमा धितो लिन्छ, उहाँ गएर राति राति दौडेर गएर जुवा खेल्छ, अनि जम्मै टाट भएको अवस्था भयो। त्यसो भयो भने कम्तीमा यसलाई बढाउनु पर्यो दूरी बोर्डरबाट भनेर मैले त्यसलाई 10 किलोमिटरको लागि मैले गरेको थिएँ। तर धेरै विरोधका बावजुद पनि पछि कम्तीमा 2 किलोमिटर भए पनि थप्नु पर्यो भनेर 5 किलोमिटरमा त्यो चाहिने 5 किलोमिटरभन्दा वर राख्न नपाइने भन्ने मैले निर्णय गरेको थिएँ म मन्त्री हुँदाखेरि। तर तत्कालीन पर्यटन उद्योग विभागका होइन सरी पर्यटन बोर्डका महानिर्देशक हाम्रो हुनुहुन्छ रुद्र पण्डित, उहाँले के गर्नुभयो भन्दा 29 गते उहाँ सरुवा हुनुभयो, 28 गते उहाँले के ठोकिदिनु भयो भन्दा अब 5 किलोमिटरसम्म बोर्डरबाट 5 किलोमिटरसम्म क्यासिनो होइन, 3 किलोमिटरसम्म राख्न पाइने भनेर आर्थिक चलखेल गरेर उहाँले निर्णय ठोकेर उहाँ गइहाल्नुभयो। त्यसो भएको हुनाले यस्ता खालका चाहिने यो कानुनको धज्जी उडाउने गरी यो जुन काम भएको छ यसलाई तुरन्त रोक्नको लागि मैले हाम्रो सार्वजनिक लेखा समितिका सचिवजीलाई पनि मैले अनुरोध गरेको थिएँ, तुरन्त पत्राचार गरेर यसलाई रोक्ने काम गर्नुहोस् भन्नुभयो, तर अहिलेसम्म त्यो भयो भएन थाहा छैन। त्यसो भएको हुनाले मान्य सभापतिज्यू, अब यो trunk line, dedicate line, trunk line, dedicate line भनेर हामीले यहाँ महिनौ दिनसम्म अल्झिने होइन, यी सबै प्रतिवेदनले पनि ठम्याइसकेको छ। त्यसो भएको हुनाले यसलाई आजै निर्णय गर्ने गरी हामी यसलाई अगाडि बढौँ। यति कुरा मैले राखेँ, धन्यवाद।
प्रेम आलेले